साम्पाङले चाहिँ लो यस्तो चाहिँ यो भएन, यसरी चाहिँ नि हुनु हुँदैन, एउटा सरकारले चाहिँ ल्याउने समात्ने अनि न्यायालयले चाहिँ अगाडिबाट हालेर पछाडिबाट छोड्ने चाहिँ भएन भनेर भन्दै गर्दाखेरि हर्क साम्पाङलाई पखालेर कहाँ पुर्याइन्छ फेरि, है?
हजुर,
सही कुरा त सही मान्नु पऱ्यो नि त, होइन र? गैर जिम्मेवारी त अहिले पनि त उहाँ त गैर जिम्मेवारी पर्नै हुनुहुन्छ नि, होइन र? उहाँले उहाँको त दायित्वभित्रै पर्छ नि, किनभने उहाँ अहिले व्यक्ति मात्रै होइन कि उहाँ भनेको चाहिँ एउटा बालेन शाह भनेको देशको प्रधानमन्त्री पनि कार्यकारी प्रमुख हो नि त, होइन?
हजुर, एकदम हो, अभिभावक नै हो होइन, 3 करोड नेपालीको
अभिभावक नै हो। त्यही त कार्यकारी प्रमुखले चाहिँ अब त्यसरी गैर जिम्मेवारी काम गरिदिँदाखेरि होइन, उहाँका मन्त्रीहरूले, उहाँका चाहिँ उहाँका चाहिँ सभासदहरूले, उहाँका चाहिँ सरकारमा रहेका अथवा सरकारभन्दा बाहिर रहेका प्रतिपक्षीहरूले होइन आवाज उठाउने, औँला उठाउने अवसर त उहाँ आफैले दिइरहनु भएको छ नि त, होइन? त्यसले गर्दाखेरि उहाँले जिम्मेवारी बन्नु पऱ्यो कि भोलि दुर्गा प्रसाई आफैलाई पनि प्रधानमन्त्री भयो भने यो कुरो चाहिँ उनले चाहिँ कसरी उनले यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्न सक्छन् त भन्ने कुरा के, किनभने 1 लाख 2 लाख होइन, 2 लाख 20 लाख त्यो होइन नि, अरबौँ हुन्छ कि अरबौँ होइन।
सम्बोधन गर्ने होला नि त।
तपाईँको यो जुन
अब हिजो तपाईँको चाहिँ भनौँ न के अरे विशेष गरी रासोपाले पनि के भनेको थियो भने हामी भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारबाट हामीलाई कम्तीमा 5 वर्षलाई पुग्ने बजेट आइहाल्छ, त्यही पैसाले हामी सबै थोक गर्छु भन्दै गर्दाखेरि अब दुर्गाजीको पनि त्यस्तै होला।
खोइ त भ्रष्टाचारीहरूको त एकै रुपियाँ पनि उसमा आएको, के सरकारी ढुकुटीमा आएको, राजस्वमा आएको प्रमाणित काहीँ पनि छैन हेर्नु भनेपछि उनीहरू बालेन शाह भनेको एउटा उहाँले अहिलेसम्म देखाएको गतिविधिले चाहिँ सर्ट टर्म ऊहरू मात्रै देखिया छ कि, भनेको क्षणिक ऊहरू कुराहरू मात्रै देखिया छ।
प्रमाणित काहीँ पनि भएको छैन फेरि।
यसरी चाहिँ हुँदैन कि वास्तवमा प्रधानमन्त्री भनेको भोलिको दिनमा अर्को 10 वर्ष 20 वर्ष अगाडि बढ्ने गरी बढ्नु पऱ्यो नि त।
एकदम
बालेन उहाँ त युवा हो नि त।
होइन, अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर
गुरु, अब यतिखेर ठ्याक्कै चाहिँ अब नेपाल सरकारसँग दुर्गा प्रसाई विगत लामो समयदेखि उहाँहरूको बिचमा एकदमै दुर्गा प्रसाईले विभिन्न किसिमको आन्दोलनहरू मचाउँछ भन्दै गर्दाखेरि बेला बेलामा स्कटिङ गरेर घरमा लाने होइन र पक्राउ गर्ने, यति बेला चाहिँ अब ठ्याक्कै दुर्गा प्रसाईको टिमसँग चाहिँ सरकारको वार्ता टोली बसेको अवस्था छ। एकजना चाहिँ उहाँको वार्ता टोलीमा रहेका थापा जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै च्यातेको लुगा सिम्बोलिक तरिकाले वार्तामा जानुभएको पनि दृश्यहरू यतिखेर तस्बिरहरू सामाजिक सञ्जालमा आइरहेको छ होइन।
हजुर।
उहाँलाई अलिकति विवादित पृष्ठभूमिबाट आएको भन्ने खालको कुराहरू पनि गइरहेका छन् यति बेला। र मुख्य एजेन्डा भनेको चाहिँ हिन्दू अधिराज्य जहाँनिर तपाईँको चाहिँ बुद्ध किराँत धर्म लगायत हिन्दू राज्यको विषयमा कुराकानी गर्नुभएको छ दुर्गा प्रसाईले। अब सरकारले यो विषयमा उहाँहरूको वार्ता के सफल होला?
अब यस्तो छ, विशेष गरी पछिल्लो समयमा दुर्गा प्रसाईले पनि हिन्दू राज्य भन्दा पनि यो सनातनी राज्यको हुनुपर्छ भन्ने एउटा माग जस्तो यहाँले भनिहाल्नुभयो, राई लिम्बू होइन, सबैलाई चाहिँ नि बुद्ध होइन, सबैलाई चाहिँ नि समावेशीकरण हुने गरी कसैले पनि एउटा चाहिँ यो हाम्रो कस्तो भने सनातनी पद्धतिलाई चाहिँ हामीले जोगाएर अगाडि लानुपर्छ।
हजुर हो,
संसारलाई हामीले दिने भनेकै हाम्रो संस्कृति हो होइन, हाम्रो पद्धति हो।
हजुर हजुर
यही पद्धति अनुसारै हाम्रो चाहिँ पिता पुर्खाहरूले चाहिँ मानिआएका गरिआएका होइन, यसलाई नै हामीले अगाडि लानुपर्छ भन्ने खालको जुन यसमा चाहिँ तन्त्रदेखि लिएर धर्मदेखि लिएर सबै कुराहरू जोडिएको छ कि होइन। यो कुरालाई चाहिँ एउटा राज्यको कुनै पनि धर्म हुनु हुँदैन भन्दै गर्दाखेरि पनि होइन, विश्वमा यस्ता खालका राष्ट्रहरू पनि छन् जहाँ अरू अन्य धर्मलाई उनीहरूको आफ्नो एउटा धर्मभन्दा अरू धर्मलाई त्यहाँ चाहिँ नि गरिँदैन, स्वीकार गरिँदैन होइन।
हजुर हजुर
त्यस्तो खालको संसारमा हुँदाहुँदै अब हिन्दू भनेको चाहिँ अब विभिन्न खालको भाषा परिभाषाहरू लगाइने गरिन्छ हेर्नु है। अब यो जुन तिब्बतमा एउटा के अरे जुन हाम्रो के कैलाश पर्वत छ होइन, कैलाश पर्वतबाट चारवटा दिशातर्फ गएका चाहिँ नदीहरू छन् हेर्नु त्यहाँ है।
हजुर हजुर
त्यो नदीमध्येमा एउटा नदी चाहिँ उत्तरतिरतर्फ बगेर गएको नदीलाई सिन्धु नदीको नामकरण गरिएको छ है। सिन्धु नदी त्यहाँबाट को सुरुवात त्यहाँबाट सुरु भएको मानिन्छ र त्यहाँबाट त्यो हिमशृङ्खला हुँदै सुरु हुँदै त्यहाँबाट चाहिँ हुँदै गर्दाखेरि त्यो जुन त्यो खण्डले चाहिँ नि भेटेको पारी र बारी जुन एउटा पहिला धेरै वर्ष अगाडि होइन चाहिँ त्यहाँतिर अब सिन्धु सिन्धु भन्दा भन्दै अब सलाई चाहिँ हको उच्चारण गरेर हिन्दू भनेको चाहिँ भएको हो भन्ने खालको कुराहरू कतिपय कुराहरू ल्याइराखिएको छ हेर्नु समाजमा होइन।
हजुर हजुर हजुर
तर पनि यो भन्दा पनि हामीले चाहिँ यो सोह्र संस्कार जुन एउटा पद्धति छ होइन, जुन हाम्रो संस्कृति छ, जुन हाम्रो राई लिम्बू लगायत अब विभिन्न 12 मस्टोहरू होइन, मस्टोहरू विभिन्न अब यो जुन धर्मको नाममा के अरे धर्म जसले पनि एउटा कुल कुलाइन मानेर होइन, अब धामी झाँक्री कुल पद्धति होइन, जुन हाम्रो चाहिँ के अरे विशेष गरी हाम्रो यो विभिन्न गोत्रहरूमा पनि हाम्रो जस्तो बस्नेतहरूको होइन, अब जस्तो राई लिम्बू धेरैको चाहिँ उहरू छ होइन, जस्तो कुलहरूलाई पूजा, कुल पूजा भन्छ नि होइन, कुल पूजाहरू गर्दाखेरि त्यहाँनिर आफ्नै संस्कृति छ।
हजुर हजुर
त्यहाँनिर कसैको चाहिँ तामसिक तरिकाले पूजाहरू गरिन्छ, कसैको अब के अरे सात्विक तरिकाले पूजा गरिन्छ है। अब यो सबै कुराहरूलाई चाहिँ समेट्नको लागि चाहिँ के हुनु, अब के त हामीले अब यो पछिल्लो समयको परिवर्तनले जुन धर्मनिरपेक्षता भन्दै गर्दाखेरि त्यो परम्परा त्यो संस्कृतिलाई हामीले चाहिँ छोडिदिने हो त अब होइन, हाम्रो लागि त्यो चाहिँ नि के अरे काम नलाग्ने भएको हो त। त्यो पक्कै पनि हाम्रा पिता पुर्खाले हामीलाई जोगाएर यहाँ यो अवस्थासम्म ल्याइदिए होइन, त्यही पद्धतिलाई हामीले चाहिँ अब त्यो गलत हो, यो चाहिँ नि ऊ हो भनेको कतिपय कुराहरू हिन्दू धर्मका नाममा कतिपय ज्यादतीहरू पनि नभएका होइनन् हेर्नु होइन, हिन्दू लगायत विभिन्न खालको धर्महरूमा धर्मको कारणले ज्यादती नभएको पनि होइन, तर यो धर्म यो ज्यादती भनेको चाहिँ हिन्दूमा मात्रै होइन, यो अन्य धर्ममा योभन्दा बढी हुन्छ हेर्नु है। किनभने क्रिस्चियनिटीमा पनि तपाईँको पानीमा डुबाएर कतिको मृत्यु भएको छ, कतिको चाहिँ अब क्रुसमा झुन्डाएर मृत्यु भएको छ हेर्नु है।
हजुर हजुर।
मुसलमानको त झन् कुरै नगर्नु होइन, अब ऊहरूको त उनीहरूको त झन् त्यो केही बोल्यो भने पनि उनीहरूले
होइन, विशेष गरी अहिलेको माग चाहिँ तपाईँको जुन भन्नुभएको छ नि उहाँले बुद्धिस्ट र किराँत सहितको हिन्दू राज्य अधिराज्य भनेको छ, यो कतिको सान्दर्भिक देखिन्छ भने है?
यो चाहिँ यो यस्तो हो तपाईँको कस्तो भने जुन एउटा परापूर्वकालको संस्कृतिलाई यदि मान्ने हो भने होइन, यदि सनातनी पद्धतिलाई चाहिँ सनातनी राज्य अथवा हिन्दू राज्य जे भन्नुहोस् होइन, त्यसलाई चाहिँ मान्ने हो भने यसका अधिपति भनेको राजा हो है।
हजुर
राजा बिनाको धर्मलाई खासै त्यस्तो खालको सम्बोधन हुँदैन हेर्नु है। तपाईँ काहीँ
भने धर्मको रक्षा चाहिँ राजाबाट हुन्छ भन्ने,
राजाबाट हुन्छ भन्ने एउटा मान्यता रहिआएको छ हेर्नु, किनभने त्यसको एउटा सर्वोच्चता चाहियो नि त। सर्वोच्चता चाहिँ कहाँ त भनेर भन्दाखेरि सर्वोच्चताको लागि त एउटा संस्कृति चाहियो, परम्परा चाहियो। राजपरिवारमा के हुन्छ भने संस्कृति हुन्छ, परम्परा हुन्छ, त्यहाँ चाहिँ नि एउटा पहिलादेखि चलिआएको चलनहरू हुन्छ त्यहाँनिर होइन। तर अहिले अब राष्ट्रपति भन्यो
फेरि शासन गर्ने र धर्मको नेतृत्व गर्ने त फरक पाटो होला नि त फेरि।
होइन, शासन त कसले तपाईँको अहिले राजालाई पनि एउटा प्रत्यक्ष कार्यकारी राजा कसले मागेको छ र? यो त चाहिँ एउटा धार्मिक राजा हुनु पर्यो। धर्म कला संस्कृतिलाई चाहिँ नि हाम्रो चाहिँ नि देशको माटोलाई जोगाउँदै होइन, यहाँ चाहिँ नि अब विभिन्न खालको चाहिँ यहाँ भएका कला संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै विश्वको सामु चाहिँ नि परिचय गराउनुको लागि त एउटा राज संस्थाले चाहिँ नि के संस्कृति बोकेर आएको छ, हिँडेको आएको छ त अहिलेसम्म भन्ने खालको कुराहरू दिनलाई त सजिलो हुँदो रहेछ नि त। अब कार्यकारी प्रमुख त प्रधानमन्त्री भइहाल्छ नि, प्रधानमन्त्रीले चलाउँछ, मन्त्रीहरू उसको मन्त्रीमण्डल हुन्छन् होइन। त्यो त एउटा हामीले त संस्कृतिलाई जोगाउनुको लागि नै हामीलाई राजाको परिकल्पना गरिने हो। भनेपछि अब त्यही ठाउँमा ल राजाको ठाउँमा राष्ट्रपति हुँदाखेरि फेरि के हुँदो रहेछ तपाईँको, अब राष्ट्रपति कहिले के भयो, कहिले को भइदिने, कहिले को भइदिने गर्दाखेरि संस्कृति त जोगिएन हेर्नु, जोगिए त जोगिएन नि। भोलि पक्कै पनि अब हाम्रो धर्मनिरपेक्षता राष्ट्रमा कुनै पनि धर्मावलम्बी गएर के बन्न सक्ने भयो, राष्ट्रपति बन्न सक्ने भयो। भनेपछि उसले त जो राष्ट्रपतिकोमा जे उसले वेशभूषा लगाएर त्यहाँनिर पुग्छ, उसले त आफ्नै आफ्नै उसलाई चाहिँ उसले एउटा राष्ट्रियताको चाहिँ दिन खोज्छ भनेपछि हाम्रो आफ्नो पहिचान चाहिँ खोइ त होइन, हाम्रो आफ्नो पहिचान चाहिँ के गर्दै गएको छ, मेटिँदै गएको छ। त्यसले गर्दाखेरि दुर्गा प्रसाईलेको अहिले पछिल्लो उहाँको चाहिँ एउटा भनौँ न एउटा भावना चाहिँ त्यही जस्तो लाग्छ मलाई। राजा एउटा संवैधानिक राजा एउटा हामीले चाहिँ स्थापित गरौँ र राज संस्थासँग जोडेर धर्म र सनातनी पद्धतिलाई चाहिँ हामीले विश्वकै अगाडि, जस्तो हामी हिमालदेखि लिएर
उहाँले भन्न खोज्नुभएको राजा सहितको राज संस्था हो कि राज संस्था मात्रै हो?
राजासहितको राज संस्था हो एउटा, बिना राजा त राज संस्था भन्ने नि भएन होइन। राजा त चाहियो। म के
अब राजै चाहिन्छ भने फेरि यता हर्क साम्पाङ राजै चाहिने हो भने त हामी पनि एलम्बरको सन्तान हो, हामीलाई मलाई राजा बनाए भइहाल्यो भन्ने हिसाबले कुराकानी पनि गरिराख्नु भएको छ फेरि।
होइन, यसमा यस्तो छ, यसमा के छ भने तपाईँको राजाको एउटा जुन संस्कृति पद्धति छ जुन हाम्रो उसले मानिआएको होइन। अब पहिला पहिला के थियो तपाईँको राजा सेनाको पनि सर्वोच्च उसमा चाहिँ थियो होइन, राजालाई मानिन्थ्यो है। अब बिस्तारो पछिल्लो समयमा अब दरबार हत्याकाण्डदेखि लिएर विभिन्न खालको काण्डहरू कालखण्डहरू घट्दै गए, यसले गर्दाखेरि राजदरबार आफै पनि कमजोर हुँदै गयो होइन। त्यसले गर्दाखेरि अब राजा
तपाईँले दरबार हत्याकाण्ड कुराकानी गर्नुभयो, मैले प्रसङ्ग यहाँनिर जोडिहालेँ होइन।
हजुर
अब गृहमन्त्रीज्यूबाट के कुरा आएको छ भने यति बेला चाहिँ जुन किसिमको दरबार हत्याकाण्ड भयो त्यहाँको चाहिँ पोस्टमार्टम रिपोर्ट छैन, त्यो कारणले गर्दाखेरि अनुसन्धान अगाडि बढ्न सकेको छैन भन्ने कुराकानी गर्नुभएको छ।
होइन, यस्तो के पोस्टमार्टम भनेको त अब राजा वीरेन्द्रलाई पनि हस्पिटलमै लगेर गरिएको हो, दिपेन्द्रलाई पनि हस्पिटलमा लगेर
हजुर हजुर,
उहाँको चाहिँ भनौँ न पोस्टमार्टम गरेरै उहाँहरूको चाहिँ अन्त्येष्टि गरिएको त्यो समयमा होइन।
होइन पोस्टमार्टम भएको छैन नि त गुरु,
त्यो समयमा त त्यो त हस्पिटल चाहिँ लगेर चाहिँ के गरियो त, डक्टरहरूले त गर्यो होला नि त केही न केही त।
हस्पिटलका रिपोर्टहरू होला, तर जुन हिसाबले अब चाहिँ अब पोस्टमार्टममा सबै डिटेलहरू हुन्छ नि,
होइन, त्यो त अब यतिवटा गोली लागेको थियो त्यतिखेर पनि सुनिन्थ्यो त। ए
पोस्टमार्टम रिपोर्ट छैन, अब यसको विषयमा निचोड आउन असम्भव हुन्छ भन्ने खालको कुरा आयो कि अब।
होइन, यो त कस्तो भने एउटा अब अहिले आएको धेरै समय पनि भइसक्यो हेर्नु होइन, एउटा आकलन त्यतिखेरदेखिकै मान्छेको चाहिँ नि अब दरबार हत्याकाण्ड हुँदै गर्दाखेरि नि सडकमा जनताहरू मरेकै हुन् त्यतिखेर, 3-4 जना कतिजना मरे हेर्नु होइन। त्यो चाहिँ नि एउटा मान्छेहरूको विरोध गर्दाखेरि गिरिजा प्रसाद कोइराला त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो है। त्यसले गर्दाखेरि चाहिँ अब त्यतिखेरको चाहिँ नि जुन एउटा राज संस्था भनौँ न, एउटा राज संस्थाका चाहिँ सदस्यहरू सबैलाई चाहिँ नि होइन, सबै चाहिँ नि एउटा कत्लेआम भन्छ नि होइन, सबैजनाको चाहिँ अन्त्य हुने गरेर गरिएको त्यो जुन घटना थियो, त्यसको लागि चाहिँ अब कसरी घटना घट्यो त, त्यत्रो चाहिँ सुरक्षा निकाय भनौँ, सुरक्षा नेपाल प्रहरी मात्रै नभनौँ, सुरक्षाको त चाहिँ नेपाली सेना नै त्यहाँभित्र टुकडी नै त्यहाँभित्र चाहिँ बसेको अवस्थामा होइन, यत्रो खालको छानी छानिकन चाहिँ नि 101 चाहिँ सबैजना एउटै पनि व्यक्ति नरहने गरी कसरी चाहिँ कत्लेआम गरियो, कसरी चाहिँ त्यत्रो घटना घट्न पुग्यो भन्दाखेरि पछिल्लो समयमा त्यही कारणले गर्दाखेरि नेपाली सेनालाई सुद्धा अलिकति कमजोर तुल्याउने काम गरियो हेर्नु होइन। अब त्यतिखेर के थियो भने राज संस्था राजालाई चाहिँ नि धर्मको चाहिँ नि प्रतीकको रूपमा मानिन्थ्यो है, संरक्षकको रूपमा मानिन्थ्यो होइन।
हजुर हो,
अनि त्यही संस्कृतिहरू जोडिन्थ्यो त्यहाँनिर। अब घोडे जात्रादेखि लिएर शिवरात्रिदेखि लिएर धेरै धर्महरू हाम्रो चाडबाडहरू जोडिन्थ्यो नि त होइन।
एकदम अहिले कतिपय चाहिँ सेनाले पनि निरन्तरता दिइराख्नु भएको छ त्यो विषयमा।
अब पहिला चाहिँ निरन्तरता कतिपय कुराहरू दिइरहेछन् भनेपछि त्यतिखेर पहिला राजाले टिको लाउने होइन, सबै जनताहरूले पनि गएर चाहिँ टिको लाउने खालको त्यो खालको एउटा संस्कृति त थियो नि त त्यो समयमा होइन। भने त्यो संस्कृति चाहिँ के भयो, एकाएक कमजोर तुल्याउँदै गयो, यसलाई चाहिँ नि बाइपास गर्दै गयो। त्यसले गर्दाखेरि अहिले समाजमा हेर्नु, अब अहिले 3 वर्षको बच्चा समेत चाहिँ नि बलात्कृत भएर मर्नुपर्ने अवस्था अहिले चाहिँ आएको छ।
एकदम
यो है हाम्रो चाहिँ यो एउटा न्याय नपाए गोर्खा जानु भन्ने पहिला चाहिँ एउटा जुन एउटा राजा हुँदा राजा
हजुर हजुर हो, साँच्ची हराएको 3 दिन भएको रहेछ होइन, 3 दिन पछाडि सब फेला पर्यो, जुन हिसाबले प्रहरीलाई जानकारी गराउँदा पनि फेला पर्न सकिएन होइन।
हजुर एकदम हेर्नु त, अब त्यो जो अपराधी हो त्यो चाहिँ फेरि प्रहरी सँगसँगै हिँडिरहेको रहेछ फेरि होइन, अब अपराधी खोज्नुको लागि फेरि सहयोग गरिरहेको रहेछ भनेपछि यस्ता खालका चाहिँ नि यो खुलेआम यो मान्छेको चाहिँ कस्तो भने स्वेच्छाचारिता बढ्यो कि, स्वेच्छाचारिता बढ्नु भनेको चाहिँ कस्तो भने अपराधतिर उन्मुख हुँदो रहेछ समाज हेर्नु।
एकदम अपराधी खोज्नको लागि हिँड्न सहयोग गरिरहेछन्।
यसले गर्दाखेरि भोलि तपाईँ हाम्रा बच्चा बच्ची छोराछोरी होइन, अब सुरक्षित न छोरा सुरक्षित रहन्छन् हेर्नु, न छोरी सुरक्षित छन् होइन, न समाजमै चाहिँ अब पढ्न गएको, मावल गएको, कहीँ घुम्न गएको अथवा जङ्गलतिर घाँस दाउरा गर्नु गएको बच्चाहरू पनि भरे बेलुका सकुशल फर्किन्छन् कि फर्किँदैनन् भन्ने खालको चाहिँ एउटा
एकदमै बिचरा 3 वर्षको होइन, त्यति सानो अब अबोध बालिका होइन, बोल्न नसक्ने अवस्थाको।
एकदम अब हेर्नु त अब त्यो अवस्था भनेपछि यो किन यस्तो खालको चाहिँ छाडातन्त्र भन्छ कि यसलाई खास यो चाहिँ यो कुनै एउटा यो यसले गर्दाखेरि चाहिँ के भयो भने यहाँ चाहिँ धर्मलाई पनि अब पाप भन्ने कुरो पनि रहेन कि, पाप हुन लाग्छ मलाई 3 वर्षको बच्चालाई यसो गर्नु हुँदैन भन्ने पनि चेतना पनि सकिसक्यो कि अब होइन।
हजुर हजुर एकदम
भनेपछि उनीहरू चाहिँ के भने उनीहरूलाई क्षणिक आनन्द, क्षणिक मजाको लागि उनीहरूले चाहिँ जे पनि गर्ने भयो कि।
एकदम
भनेपछि यसले गर्दाखेरि चाहिँ भोलि मान्छेकै मासु चाहिँ बजारमा नपाइएला भन्न सकिँदैन।
मानव त होइन, दानवता चाहिँ बढ्दै गयो कि होइन।
दानवता बढ्दै गएको छ कि
यो विषयमा स्पेसल्ली अब चाहिँ हर्क साम्पाङले पनि स्ट्याटस लेखेर यस्ता अपराधीहरूलाई फाँसीसम्मको सजाय हुनुपर्छ भन्ने हिसाबले आवाज उठाइराख्नु भएको छ।
होइन, यस्तो रहेछ
आशिका तामाङहरूले पनि स्ट्याटस लेख्दै यो विषयमा गम्भीर रूपमा चाहिँ होइन, एकदमै बालिकाप्रति जुन किसिमको ज्यादती भएको छ, के अरे जघन्य अपराध भएको छ, यो विषयमा एकदमै कडासँग कारवाही हुनुपर्छ भन्ने आवाजहरू उठिरहेछ।
होइन, यस्तो छ कि भोलि जो यस्तो खालको हाम्रो अपराधको चाहिँ नि सही न्याय पीडितले नपाउँदाखेरि यस्ता खालको अपराधहरू चाहिँ दिनदिनै बढ्दै जाँदो रहेछ कि। किनभने उसले अब 2-4 6-7 वर्ष जेल बस्छ, राति र दिउँसो के के भन्छन् मिलाउँछन् होइन। राष्ट्रपतिले दिने वर्ष वर्षमा दिने चाहिँ गणतन्त्र के चाहिँ छुट्टै छ फेरि होइन, आम माफीको कुराहरू छुट्टै कुराहरू छ।
एकदम आम माफीको कुराहरू आउँछ। हजुर
अनि त्यसले गर्दाखेरि उसले चाहिँ अब एकचोटि जेल गएर बस्छ, अब भनिन्छ नि अब 23-24 गतेका जति पनि पुलिस प्रहरी प्रशासनबाट लुटेका हतियार अहिलेसम्म प्रहरी प्रशासनले आफ्नो मातहतमा ल्याउनै सकेका छैन।
हो, सबभन्दा यहाँ खतरनाक कुरा चाहिँ तपाईँको रामबहादुर थापा बादलले पनि भन्नुभएको छ होइन, यो टिओबी अथवा चाहिँ अब जुन किसिमबाट त्यो जेनजी आन्दोलनमा लुटिएका हतियारहरू म्याक्सिमम गुम्बामा लुकाएको छ भन्ने उहाँले सङ्गीन आरोप लाउनु भएको छ।
हो नि, हजुर,
यो
होइन त्यो त आरोप मात्रै होइन, हुनसक्छ त्यो यदि हो भने निशस्त्रीकरण गर्नु पर्यो कि।
के हो वास्तविकता गुरु यो?
जसरी माओवादी जङ्गलमा हुँदाखेरि हतियारसहित थियो नि उनीहरू होइन, सरकारले चाहिँ जसरी चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ निशस्त्रीकरण गर्यो, त्यसै गरी चाहिँ यहाँका गुम्बाहरू भन्नु, धार्मिक चाहिँ अब स्थलहरू भन्नुहोस् होइन, आश्रमहरू भन्नुहोस्, मठ मन्दिरहरू एउटाको मात्रै होइन, सबैको चाहिँ त्यहाँनिर हतियार उनीहरूलाई निशस्त्रीकरण नगरिकन त भोलि त्यो हतियारहरूको दुरुपयोग त जहिले पनि हुने भयो नि त, उनीहरू आफ्नो अनुकूल गर्ने भयो उनीहरूले हेर्नु होइन।
हजुर, मठ मन्दिरदेखि लिएर सबै कुराहरू। हजुर,
त्यो कारणले गर्दाखेरि यो हामीले धार्मिक धर्मलाई चाहिँ किन भन्दाखेरि धर्म आफैमा के हुनुपर्छ भने जिम्मेवार हुनुपर्छ कि, धर्म आफैमा जिम्मेवार हुनुपर्छ। अहिले त तपाईँको धर्म जिम्मेवार हुनुपर्छ हामीले भन्दै गर्दाखेरि धर्मकै नाममा लुट्ने, धर्मकै नाममा अपराधहरू गर्ने पनि श्रृङ्खलाहरू बढ्दै गएको छ पछिल्लो समयमा।
हजुर हजुर, हो
भनेपछि यसलाई चाहिँ निगरानी चाहिँ कसले गर्ने त भन्दाखेरि जुन पहिला चाहिँ एउटा सेनाले चाहिँ एउटा धर्मको रक्षार्थ ऊ चाहिँ एउटा धार्मिक हिसाबले चाहिँ, किन तपाईँको राणा शासनमा पनि बाहुनलाई चाहिँ फाँसी दिइँदैन थियो है।
हजुर हजुर,
अब यो चारजना जुन नेपाली काङ्ग्रेसका जुन चार तारा छ नि, त्यसो जुन धर्मभक्त माथिमा त्यो जुन चारजना शहीदहरू छन् होइन, त्यो टङ्कप्रसाद आचार्य पनि त उनले पनि त पाएको हो नि त मृत्युदण्ड त होइन, तर उनलाई चाहिँ झुन्ड्याइएन। किन झुन्ड्याएन भन्दाखेरि उन चाहिँ पण्डित हुन्, पाप लाग्छ भनेर, त्यो पाप र धर्मको त्यतिखेर त्यति चाहिँ ऊ थियो कि होइन।
ए हजुर हजुर,
भनेपछि पछिल्लो समयमा त पाप र धर्मको त केही पनि छैन।
भनेपछि कानुन नै अलग अलग थियो उसो भए
कानुन भन्नाले अब पाप र धर्मलाई एउटा छुट्याइन्थ्यो कि त्यतिखेर होइन।
छुट्याइन्थ्यो न,
अहिले त अब 3 वर्षको बच्चालाई बलात्कार गरेर मारेर पोको पारेर छोडेर चाहिँ खुलेआम हत्यारा हिँडिरहेछ भने चाहिँ त्यस्ताले त पाप भनेको त कसरी बुझ्छ त त्यस्ताले भन्नु त।
प्रहरी सँगसँगै हिँडिरहेछ होइन। एकदम
भनेपछि उसले त जति कर्म गर्यो गर्यो भनेपछि हामीले यो यसो हेर्दाखेरि के लाग्छ भनेदेखि अहिले जुन दुर्गा प्रसाईको एउटा जुन प्रसङ्ग छ होइन, दुर्गा प्रसाईले जुन एउटा आफ्नो नाम पनि दुर्गै हो उहाँको होइन, अनि अन्यथा जे जे भए पनि उहाँले चाहिँ एउटा हाम्रो संस्कृति, हाम्रो यी हिमालहरू भनेका, यी चाहिँ नि प्रकृति भनेका होइन, यो पनि सबै के हो त भन्दाखेरि यो भगवान्सँगै सम्बन्धित छ है, देवी देवतासँगै सम्बन्धित छ।
हजुर हजुर हजुर, हजुर हो, हजुर हजुर हो,
अब तपाईँको गौरीशङ्कर भन्नुहोस्, हिमालका नामहरू भन्नुहोस् होइन, हिमशृङ्खलाहरू भन्नुहोस्, नदी नालाको नामहरू भन्नुहोस् होइन, जति पनि छ यो कुराहरूलाई चाहिँ एउटा हामीले चाहिँ यसलाई चाहिँ हामीले बाइपास गरेर होइन, यसलाई पनि हामीले चाहिँ समेटेर सँगै चाहिँ एउटा राज्यले चाहिँ समेटेर जाने जमर्को गर्नुपर्छ। यो हाम्रो चाहिँ यो पूर्वीय दर्शन भनौँ न हामीले होइन, यो दर्शनमा हामी चाहिँ छौँ। यो दर्शनलाई हामीले भुल्यौँ भने पश्चिमा दर्शनले गर्दा हामीलाई के भयो भन्नुहुन्छ भने यहाँ चाहिँ विभिन्न खालका अपराधका श्रृङ्खलाहरू चाहिँ रातभन्दा दिनभन्दा अझ चाहिँ नि चौगुना बढेर गएको छ होइन, दिन चौगुना बढ्दै गएको छ।
दिन दुई गुणा रात चौगुना बढ्ने देख्नुहुन्छ।
यसले गर्दाखेरि चाहिँ तपाईँको हामी हाम्रा बुढापाकाहरू यत्तिकै रोएर बसेर यत्तिकै भइरहेछन् हेर्नु है। उनीहरूलाई कहाँ पुर्याइन्छ भन्दा वृद्धाश्रम पुर्याइ, वृद्धाश्रम भन्ने छँदै थिएन पहिला हेर्नु, वृद्धाश्रम छँदै थिएन। अहिले त न सरकार या अब रोजगार छैन देशमा हेर्नु, देशमा रोजगार नभएको हुनाले ती बुढाबुढी वृद्ध वृद्धालाई चाहिँ गाउँमा हेर्न गयो भने कतिपय गाउँमा त तिनी वृद्ध वृद्ध मात्रै भेटिन्छ हेर्नु।
हजुर हजुर,
त्यहाँ पनि उनीहरूले चाहिँ आफूले भने अनुसारको पूजाआजा गरेर आफूले चाहिँ गरे अनुसारको चाहिँ गरेर गर्ने सक्ने वातावरण छैन कि। फलानु यस्तो फलानु हिन्दूका नाममा मुसलमानका नाममा त्यहाँ चाहिँ कतिखेर कसले कहाँ कसले आक्रमण गर्छ थाहै छैन कि भने।
गुरु अलिकति जस्तो भनौँ न, दुर्गा प्रसाईले प्रस्तुत गरेको 15वटा जति मागमा विशेष गरेर चाहिँ अब लघुवित्तसँग सहकारीसँग जोडेको कुराहरूमा बढी फोकस गर्नु भएको छ।
हजुर,
राज्यले 20 लाखसम्मको ऋणहरू चाहिँ मिना गर्नुपर्छ भन्ने उहाँको जोरदार माग छ। अब यो मागहरू अगाडि सार्दै गर्दा नि एक हिसाबले दुर्गा आफैले आन्दोलन चर्काएको पनि छैन होइन, अभियान बोकेर अगाडि बढेको पनि होइन, तर राज्य त्रसित भएर केही सीमित व्यक्तिलाई यसरी चाहिँ वार्ता गराउनुको उद्देश्य के हो खासमा?
यो यस्तो छ के तपाईँको यो घातक छ हेर्नु, यो निर्णय यदि अब दुर्गा प्रसाईले त्यो चाहिँ नि उठान गरे होइन, तर यो राज्यको हिसाबले हेर्ने घातक छ। तपाईँ हाम्रा बजेटबाट, तपाईँ हामीले तिरेको करबाट होइन, यो चाहिँ नि जस्तो कि जो जो पीडित छन् अब सहकारी भन्नुहोस् होइन, अब लघुवित्तवाला भन्नुहोस् होइन, उनीहरू जुन जो पीडित छन् उनीहरूको छुट यदि दिने हो भनेदेखि हामीले तिरेको करको चाहिँ के हुन्छ भने विकासको कामहरू सम्पूर्ण रोकिएर के गर्नुपर्ने हुन्छ भने उनीहरूको ऋण चाहिँ मिना गरिदिनु पर्ने।
लघुवित्त पीडितको ऋण मिना गरिदिनु पर्यो, सहकारी पीडितको पैसा फिर्ता गर्दै जाने होइन।
पैसा फिर्ता गर्दै जाने कहाँबाट जान्छ, राज्यले चाहिँ कहाँबाट गर्छ भने मुख्य कुरा भनेको यो सङ्गठित अपराध भन्छ कि सङ्गठित अपराध घटिसक्यो। पुराना दलका पुराना चाहिँ नि ऊहरूका चाहिँ नि लठैतहरूले भनौँ न, उनीहरूका झोलेहरूले उनीहरूका झोलेहरूले चाहिँ अपराध त गरिसके भइसक्यो हेर्नु।
एकदम चेन चाहिँ तोड्दै गएको अवस्था हो यति बेला।
अब जसले चाहिँ नि अब सहकारीको पैसा खाए, लघुवित्तबाट चाहिँ जो जो नै अब करोडौँ चाहिँ लगानी गरेर अफिसहरू हामीले देखाएका छौँ नि, कतिपय देखाएको छैन लघुवित्तको अफिसहरू हेर्नु जानु त अहिले पनि होइन।
हजुर हजुर हजुर, हो नि,
भनेपछि त्यो लघुवित्त भने त हामीले मान्छेहरू समूह बनाएर गाउँ गाउँमा चाहिँ एउटा बाख्रा पाठाहरू भैँसीहरू होइन त्यो खालको चाहिँ उत्थान गर्ने होइन, गरिबको किसानको उत्थान गर्नको लागि भनेर महिला किसानहरूको चाहिँ उत्थान गर्ने भनेर तयार ल्याइएको प्याकेज हो क्या त्यो।
एकदम। महिला किसान,
त्यो प्याकेज चाहिँ ल्याइयो हेर्नु, उनीहरूको अफिसै करोडौँ खर्च भएर चाहिँ तयार गरेर इस्टाब्लिस गरेका हुन्छ।
हजुर हजुर हो, एकदम।
अहिले त कोही पनि भेटिँदैन, सञ्चालक पनि फेरि हेर्नु कोही कहाँ गइसक्यो कोही कहाँ गइसक्यो भनेपछि उनीहरू पनि त्यहाँ नभएको अवस्था।
हजुर हजुर,
अनि त्यसपछि अब राज्यले पहिला नै त्यो कुरालाई त निगरानीमा राखेर आफ्नो मातहतमा राखेर उत्तरदायी बनाउनु पर्थ्यो नि त त्यतिखेर होइन, त्यही समयमा। भनेपछि उनीहरूले चाहिँ पैसा खाएर भाग्ने चाहिँ भागिसके हेर्नु होइन।
हजुर हजुर,
अनि तिर्ने चाहिँ तपाईँ हाम्रा यस्तो दुःख गरेर चाहिँ नि तिरेका करबाट त्यो पैसा फिर्ता गराउने काम त पक्कै पनि राम्रो होइन होला नि त
भनेपछि सम्भवतः यो मागहरू पुरा गर्न अलिक गाह्रै छ उसो भए।
होइन। कसरी माग पुरा गर्न सक्छ त? अब भोलि दुर्गा प्रसाई आफैलाई पनि प्रधानमन्त्री भयो भने यो कुरो चाहिँ उनले चाहिँ कसरी उनले यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्न सक्छन् त भन्ने कुरा के।
हजुर,
किनभने 1 लाख 2 लाख होइन, 2 लाख 20 लाख त्यो होइन नि, अरबौँ हुन्छ कि अरबौँ होइन।
सम्बोधन गर्ने होला नि त।
तपाईँको यो जुन
अब हिजो तपाईँको चाहिँ भनौँ न के अरे विशेष गरी रासोपाले पनि के भनेको थियो भने हामी भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारबाट हामीलाई कम्तीमा 5 वर्षलाई पुग्ने बजेट आइहाल्छ, त्यही पैसाले हामी सबै थोक गर्छु भन्दै गर्दाखेरि अब दुर्गाजीको पनि त्यस्तै होला।
खोइ त भ्रष्टाचारीको त भ्रष्टाचारीहरूको त एकै रुपियाँ पनि उसमा आएको, के सरकारी ढुकुटीमा आएको, राजस्वमा आएको प्रमाणित त काहीँ पनि छैन हेर्नु।
प्रमाणित काहीँ पनि भएको छैन फेरि।
भनेपछि उनीहरू अब देखाउनको लागि उनीहरू समात्छन्, फेरि अब छोडिदिन्छन्, फेरि चाहिँ अब न्यायालयले छोडिदिन्छ हेर्नु। त्यही नै यिनीहरूको चाहिँ यो लुकाछुपी हुन्छ नि, लुकाछुपी खेल खेलेको जस्तो मात्रै देखिन्छ हेर्नु। अहिले यही कुरोमा चाहिँ अब बिचमा चाहिँ हर्क साम्पाङले चाहिँ लो यस्तो चाहिँ यो भएन, यसरी चाहिँ नि हुनु हुँदैन, एउटा सरकारले चाहिँ ल्याउने समात्ने अनि न्यायालयले चाहिँ अगाडिबाट हालेर पछाडिबाट छोड्ने चाहिँ भएन भनेर भन्दै गर्दाखेरि हर्क साम्पाङलाई पखालेर कहाँ पुर्याइन्छ फेरि है।
हजुर,
सही कुरा त सही मान्नु पऱ्यो नि त होइन र।
अब अलिकति सदनको विषयमा चर्चा कुराकानी गरौँ। अब विगत लामो समयदेखि हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई सदनमा आउनुपर्छ, जवाब दिनुपर्छ, सीमाको विषय लगायत देशको समसामयिक घटनाहरूको विषयमा चाहिँ प्रश्नको जवाब दिनुपर्छ भन्दै गर्दाखेरि यति बेला चाहिँ सभामुखले रुलिङ गरेर अब भदौ 10 गतेको लागि विशेष प्रश्न उत्तर कार्यक्रम राख्नु भएको छ।
है
बालेन शाहले जवाब दिन आउने अथवा नआउने यो विषयमा टुङ्गो लागेको छैन, के लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा?
अब मेरो व्यक्तिगत रूपमा त आउलान् जस्तो लाग्दैन हेर्नु है।
हजुर हजुर,
अब आयो भने पनि छोटो एउटा वक्तव्य दिएर हिँड्ने हुन् होइन। तर पनि बालेन शाहले
उहाँ आउनु भएन भने गैर जिम्मेवारी मानिन्न?
गैर जिम्मेवारी त अहिले पनि त उहाँ त गैर जिम्मेवारीपनमै हुनुहुन्छ नि होइन र। उहाँले उहाँको त दायित्वभित्रै पर्छ नि, किनभने उहाँ अहिले व्यक्ति मात्रै होइन कि उहाँ भनेको चाहिँ एउटा बालेन शाह भनेको देशको प्रधानमन्त्री हो नि, कार्यकारी प्रमुख हो नि त होइन, अभिभावक नै हो।
हजुर हजुर, एकदम हो, अभिभावक नै हो होइन, 3 करोड नेपालीको।
त्यही त कार्यकारी प्रमुखले चाहिँ अब त्यसरी गैर जिम्मेवारी काम गरिँदाखेरि होइन उहाँका मन्त्रीहरूले, उहाँका चाहिँ उहाँका चाहिँ सभासदहरूले, उहाँका चाहिँ सरकारमा रहेका अथवा सरकारभन्दा बाहिर रहेका प्रतिपक्षीहरूले होइन आवाज उठाउने, औँला उठाउने अवसर त उहाँ आफैले दिइरहनु भएको छ नि त होइन। त्यसले गर्दाखेरि उहाँले जिम्मेवारी बन्नु पऱ्यो कि, जिम्मेवारी बन्नु पऱ्यो। बरु उहाँले समय तोकेर बरु म आधा घन्टा बोल्छु, योभन्दा म बोल्दिनँ, आधा घन्टाभित्रमा मैले चाहिँ सबै कुराहरू भनिसक्छु। उहाँसँग समय कम छ भने पनि उहाँले केही थोरै समय तोकेर भए पनि उहाँले सक्नुहुन्छ भने दिनकै जानु पऱ्यो होइन। हर्क साम्पाङले पनि अब उठाइरहेको आवाज यही नै होला भनेपछि अहिले पछिल्लो समयमा जुन एउटा बाध्यकारी भूमिका जुन बालेन शाहलाई त्यहाँ आउनै पर्ने, जवाब दिनै पर्ने जुन एउटा बाध्यकारी भूमिका बनाइएको छ, त्यसबाट चाहिँ अब बालेन शाहले अब आउनु त उहाँको कर्तव्य हो नै होइन, तर मलाई चाहिँ अब केही बेङ्गा लगाएर नआउँदैनन् कि जस्तो पनि लाग्छ होइन।
हजुर हजुर, सम्भवतः कहिलेकाहीँ फेरि उहाँलाई मुड चल्यो भने अगाडि पछाडि फुत्त गइदिनु पनि हुन्छ फेरि छापामार शैलीमा।
खुत्त गइदिनुहुन्छ, 2-4 मिनट बसेर त्यहाँबाट निस्किदिने होइन, त्यो चाहिँ उहाँको चाहिँ ऊ छ।
हजुर हजुर, हो,
तर पनि कस्तो भने एउटा उहाँ भनेको बालेन शाह भनेको एउटा उहाँले अहिलेसम्म देखाएको गतिविधिले चाहिँ सर्ट टर्म ऊहरू मात्रै देखिया छ कि, भनेको क्षणिक ऊहरू कुराहरू मात्रै देखिया छ। यसरी चाहिँ हुँदैन कि। वास्तवमा प्रधानमन्त्री भनेको भोलिको दिनमा अर्को 10 वर्ष 20 वर्ष अगाडि बढ्ने गरी बढ्नु पऱ्यो नि त।
एकदम।
बालेन उहाँ त युवा हो नि त,
होइन, सभापतिजीले त अब हिजो अस्तिको अन्तर्वार्तामा प्रष्ट रूपमा भन्नुभएको छ, बालेनजी र मेरो बिचमा कुनै किसिमको तुस छैन, कुनै किसिमको रोकटोक छैन, हामी बिचमा स्पष्ट छौँ र त्यो पनि भन्नुभएको छ। अर्को कुरा उहाँले फेरि अब हरेक रासोपाका सांसदहरूले 5 वर्षको लागि होइन, दशौँ वर्ष 50औँ वर्षको लागि सोचेर काम गर्नुपर्छ भन्ने हिसाबले भनिराख्नु भएको छ।
होइन?
फेरि
त्यो खालको सोच हो भने त जिम्मेवारी पनि देखिनु पऱ्यो नि त, होइन? जस्तो वैदेशिक मामला भयो, अब जनताका प्रत्यक्ष चाहिँ सरकारका कुराहरू भयो, विकासका कुराहरू भयो, त्यो कुरोमा त निर्धक्क भएर एकदम ढुक्क भएर बालेन शाह आफै आफै चाहिँ लुक्दै लुक्दै हिँडेको जस्तो देखिन्छ नि त, होइन?
हजुर हजुर
किन लुक्दै लुक्दै भने अब जति उहाँले चाहिँ 23 भदौ गत चाहिँ भदौ 23 24 गतेका अपराधीहरू थिए, कसैलाई पनि खासै जेन्जीको चाहिँ जुन मुद्दा, जेन्जीले उठाएका मुद्दाहरू पर्ने गरेर माग सम्बोधन भएको देखिँदैन क्या अहिलेसम्म पनि। भनेपछि उहाँहरू आफ्नै आन्तरिक उसमै चाहिँ एउटा काहीँ न केही होमवर्कमा हुनुहुन्छ अझै यो समयसम्म जस्तो लाग्छ कि। उहाँले चाहिँ हुन त उहाँले बेला बेलामा स्ट्याटस त लेख्नुहुन्छ क्यारे, लेख्नु त होइन, फेरि स्ट्याटस लेखेर हामी काम एकदमै द्रुत गतिमा गरिरहेछौँ, जब रिजल्ट आउँछ हामी कुनै चिज रोपेर चाहिँ फलाइरहेछौँ, त्यसको फल लगाएपछि मात्रै देखिन्छ भन्ने आशा
हजुर हजुर एक्लै भए पनि तपाईँहरू आशा नमार्नुहोस्, केही हुँदैछ भन्ने लाग्नुहोस्।
हुँदैछ भन्ने खालको कुराहरू उहाँले दिइरहनु भएको छ दिन चाहिँ। तर पनि जनतालाई चाहिँ अब अहिले जुन अब ग्यासको अभावदेखि लिएर अब विभिन्न खालको चाडबाडहरू अहिले अब सुरु भएको छ हेर्नु, होइन?
हजुर हजुर
सिजन सुरु भएको छ, अब न अहिले ग्यास छ, महँगी त्यस्तै छ हेर्नु। अब यो जुन जनतासँग प्रत्यक्ष सरोकार हुनेवाला विषयहरूमा चाहिँ सरकार कहीँ न कहीँ चुकेको हो कि जस्तो लाग्छ कि। अब भनौँ न धेरै कुराहरूमा सुधार गर्न चाहिँ खोजेको होइन, तर सुधार गर्न चाहिँ अलिकति अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति ब्याक हुन खोजेको हो कि जस्तो लाग्छ कि।
हजुर हो। अब पछिल्लो समय अलिकति विवादित रूपमा आएका खगेन्द्र सुनुवारले विशेष गरी आइजिपी दुईजनाको विवाद चर्किएको अवस्था छ।
हजुर,
खगेन्द्र सुनुवारले फेरि अब तपाईँहरूलाई चित्त बुझ्दैन भने मुद्दा मामिला गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरी अब प्रहरी प्रशासनको हेडक्वार्टर चाहिँ दलालहरूको अखडा भयो भन्ने हिसाबले फेरि गम्भीर आरोप लगाउनु भएको छ उहाँले, होइन? यो किसिमको आरोप र प्रत्यारोप गर्दै गर्दाखेरि तपाईँ हामीले सुरक्षाको अनुभूति चाहिँ कसरी गर्दै जाने हो?
यस्तो छ, कस्तो भने नेपाल प्रहरीलाई कमजोर पङ्गु बनाइँदाखेरि पनि जनतालाई नै घाटा रहेछ हेर्नु।
हजुर हजुर
किनभने एउटा प्रहरी प्रशासन भनेको प्रहरी प्रशासनलाई खास भन्यो भने चुस्त दुरुस्त राखेर सरकारको जिम्मेवारीमा पर्छ क्या, त्यो पनि कुनै चाहिँ एउटा व्यक्ति त्यसमा जिम्मेवारी हुन सक्दैन हेर्नु, होइन?
हो नि, गृह मन्त्रालय आफै जिम्मेवारी हो नि त त्यो विषयमा।
हो, गृह मन्त्रालय आफै जिम्मेवारी हो, होइन?
हजुर हो,
गृह मन्त्रालय मातहतमा रहेको चाहिँ उस कमजोर किनभने तपाईँको नेपाल प्रहरीका चाहिँ नि जति ठाउँमा चाहिँ जहाँ चाहिँ अब भनौँ न एउटा बिटहरू प्रहरी बिट पनि छैन, भएका पनि त्यहाँबाट हिँड्नु भगाइए लखाटिए भनेदेखि होइन, त्यहाँ चाहिँ अपराध, अब त्यही त अपराधहरूका घटना त झन् बढ्दो रहेछ नि त, होइन?
एकदम यो त जलाएकै हो नि त। हजुर हजुर
त्यो जनताले राम्रोसँग महसुस गरेका छन्। अब त्यो चाहिँ कस्तो भने त्यसलाई चुस्त दुरुस्तसँग राम्रोसँग बनाउनु पर्ने सङ्गठनलाई चाहिँ एउटा जिम्मेवारीपूर्ण चाहिँ रूपमा चाहिँ विकास गर्नुपर्ने ठाउँमा होइन, अब सभासदहरू जिम्मेवारी भएकै पाएकै मान्छेले चाहिँ त्यसरी गाली गलोजमा उत्रेर होइन, कुनै व्यक्तिलाई चाहिँ लालछना लगाएर एउटा प्रहरी प्रमुखलाई गाली गर्दै गर्दाखेरि सम्पूर्ण को मोरल के हुन्छ, डाउन हुन्छ, सबैको मनोबल चाहिँ गिर्छ।
एकदम हजुर हो,
सबैको मनोबल गिरेपछि अब उनीहरूले अब सडकदेखि लिएर अब विभिन्न ठाउँमा सडकदेखि लिएर विभिन्न उसमा त अब के अरे प्रहरी प्रशासनको त जहाँ पनि उपस्थिति छ हेर्नु, होइन भने उपस्थिति भएन भने त यहाँनिर भने यहीँ सडकमै हेर्ने भने कति चाहिँ ऊ भइहाल्छ हेर्नु, जहाँ जहाँ भइहाल्छ भनेपछि यो
हजुर हजुर एकदम हो। होइन, त्यो त जेनजी आन्दोलन पछाडि हामीले पनि तपाईँ हामीले पनि अब उहाँहरूलाई गुहारेर आउनुपर्छ, सुरक्षा प्रतिपूर्ति दिनुपर्छ, हामी छौँ भन्ने हिसाबले ल्याएकै हो नि त हिजो।
हो गुहारेर हो भन्ने हिसाबले ल्याएको हो। भनेपछि यसलाई चाहिँ अलिकति सरकारमा भएका जस्तो खगेन्द्र सुनुवारजीलाई उहाँलाई त अब पहिलादेखि नै नेपाल प्रहरीप्रतिको गतिविधिहरू उहाँ अलि आक्रामकै हुने हो उहाँ हेर्नु होइन, हामीले घिसार्छु लतार्छु होइन भनेपछि औँला चाहिँ छड्याएर होइन तँलाई चाहिँ उ गर्छु भन्ने खालको उहाँको गतिविधि त्यो खालको चाहिँ उहाँबाट आएकै हो।
एकदम घिसार्छु लतार्छु भन्ने खालको होइन।
उहाँ आफै चाहिँ अब जन्जिर सन्जिर होइन अब त्यो लगाएर चाहिँ माइती घरमा चाहिँ सिक्री बाँधेर चाहिँ माइती घरमा हिँडिरहने हो उहाँ आफै होइन।
हजुर हजुर हो हो, सिक्री बाँधेर
भनेपछि अरूले मारा लगाएर हिँड्थे, उहाँ चाहिँ सिक्री लगाएर हिँड्नुहुन्थ्यो होइन त्यतिखेर पनि।
एकदम
भनेपछि उहाँको एउटा असन्तुष्टि त नेपाल प्रहरीप्रतिको जुन एउटा नेगेटिभ थट त उहाँमाथि छँदैछ।
तर एउटा राजनीति गर्ने मान्छेले, किनभने नेपाल प्रहरी भनेको एउटा उनीहरूले अब प्रहरीका नाममा अपराध नभएका पनि होइनन् कतिपय ठाउँमा होइन, तर यो दुई चारजना व्यक्ति नराम्रो भएको कारणले गर्दाखेरि सङ्गठनलाई नै बदनाम हुने गरी होइन, सङ्गठनलाई नै बदनाम, किनभने त्यो सङ्गठन बिना हाम्रो समाज चाहिँ कता कसरी कतातिर मोबिलाइज हुन्छ भन्ने खालको कुरा चाहिँ पहिला हामीलाई हुनु पऱ्यो नि त, आकलन हुनु पऱ्यो नि त होइन।
एकदम हजुर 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 हो
भनेपछि यो कुरोमा चाहिँ त्यहाँभित्र भएका अपराधीलाई बरु कारवाही गर्नु छुट्टै कुरा भयो होइन, उनीहरूको चाहिँ छुट्टै संयन्त्र हुन्छ, छुट्टै चाहिँ मार्शल कोर्ट मार्शल भन्छ, के के भन्छ, उनीहरूको चाहिँ छुट्टै कुरा भयो।
हजुर हजुर हो
भनेपछि त्यसको जिम्मेवारी लिएको कसले छ त भन्दाखेरि अहिले पक्कै पनि कसले हो, सुदन गुरुङले हो, गृहमन्त्रीले हो।
गृहमन्त्री हो। गृहमन्त्रीले आइजिपीको यता बचाउ गर्दै हुनुहुन्छ होइन, तपाईँहरू आफै न्यायाधीश नबन्नुहोस् भन्ने हिसाबले भनिराख्नु भएको छ भने सत्तापक्षकै सांसद फेरि यसरी कुर्लिराख्नु भएको छ, आरोप प्रत्यारोप लगाइराख्नु भएको छ।
हजुर, होइन, यसमा यस्तो हो कि सत्ता पक्षको, किनभने हिजो सबै अभियन्ताहरू बनेर नेपाल प्रहरीसँग जुधेर लडेर गएका जनप्रतिनिधिहरू छन् कि, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ नि नेपाल प्रहरीको भूमिकालाई चाहिँ उनीहरूले अलिकति सिरियसली सोच्नुभन्दा होइन, उनीहरूले चाहिँ एउटा गहिरिएर सोच्नु पर्ने बाध्यता थियो होइन।
हजुर हजुर शङ्कास्पद हिसाबले
उनीहरूले चाहिँ त्योभन्दा पनि अब उनीहरूले मौखिक रूपमा होइन, नेपाल प्रहरीबाट हिजो पनि ज्यादती भएको, आज पनि ज्यादती हुन्छ, यिनीहरू यस्तै अब झल्को अलिअलि दिन खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
भनेको अभियन्ताको झल्को अलिअलि दिन खोजेको अवस्था। गुरुदेव, अलिकति मैले थोरै आध्यात्मिक पाटोहरूको कुराकानी पनि यहाँनिर जोडेँ होइन।
हजुर,
जस्तो सामाजिक सञ्जालमा विभिन्न ठाउँमा चाहिँ हामीले के देखाएको थियौँ भन्दा चाहिँ अब एउटा हिलिङ गर्दै गर्दा नि यहाँनिर तपाईँको जस्तो मरेको मान्छेहरूको चाहिँ अब आत्माहरू आउने कुराहरू होइन, अब चाहिँ उहाँ यसरी भएको थियो उसरी चाहिँ बितेको थियो भन्ने खालको कुराहरू आइरहेको हुन्छ। यो वास्तविकता हुन्छ कि हुँदैन वास्तवमा?
यस्तो हो, तपाईँले भन्नुभएको प्री लाइफ रिग्रेसन भन्ने हुन्छ एउटा, यो हिप्नोटाइजमा है, हिप्नोटिजममा हुन्छ यो प्री लाइफ रिग्रेसनमा मैले पनि कतिपय कुराहरू गर्छु है।
हजुर हजुर।
तर यसमा चाहिँ के हुन्छ भने उसले चाहिँ अरूको आत्मा आउने होइन, उसकै आत्माको एउटा ट्राभलको जुन उसको आत्मा चाहिँ के केबाट चाहिँ गुज्रिएर आयो भन्ने खालको कुराहरू ऊ आफैले भन्ने क्रिया हो यो भनेको चाहिँ।
भनेको तपाईँको जो व्यक्ति त्यहाँ बसेको छ उसैको आत्माको विषयमा विश्लेषण हो।
उसैको आत्माको विषयमा उसले चाहिँ भन्ने हो यो चाहिँ होइन। तर अर्को जुन हाम्रो अब आत्मा बोलाउने भन्छ नि, जस्तो आत्मा बोलाउने भनेको चाहिँ धामी झाँक्रीहरूले पहिला पहिला गर्थे हेर्नु है।
हजुर हजुर।
भनेपछि कोही चाहिँ बिख खाएर मऱ्यो, कोही चाहिँ अकालमा मऱ्यो होइन, भनेपछि भिडबाट लड्यो, अब कसैले आत्मा अब पानीमा डुबेर मऱ्यो भने अब त्यो मर्ने त मरिसके, तर उसमा चाहिँ के पीडाको कारणले चाहिँ त्यो मऱ्यो त भनेर परिवारका मान्छेहरू पनि पीडित भएर हिँडिरहँदा रहेछन् के।
भिडबाट लड्यो होइन, आग लागि भयो। हजुर हजुर।
परिवारको मान्छेहरू पनि के मर्नै पर्ने कारण के थियो त, त्यो आत्मालाई एकचोटि बोलाएर चाहिँ होइन कसैले चाहिँ सोधौँ, उनीहरूले भनिदियो भने हामीलाई पनि आनन्द शान्ति हुन्थ्यो भन्ने एउटा फिल चाहिँ रहँदो रहेछ त्यो कुराहरू होइन।
सोधौँ। एकदम एकदम हो। जस्तो बेपत्ता भएका हराएको कुराहरू होइन, हो।
भने पहिला पहिला हामीले हराएकाहरू कुराहरू अनि आत्मालाई बोलाउने, अब आत्मालाई बोलाउने पनि एउटा कस्तो हुन्छ भने प्रक्रिया हुन्छ मान्छेलाई। हुन त अब मैले कुरा गर्दा पनि कतिपय चाहिँ अब गफ जस्तो लाग्न सक्छ हेर्नु है, तर यसमा कस्तो हुन्छ भने एउटा प्रश्न कुण्डली भन्ने हुन्छ कि, प्रश्न कुण्डली भन्ने हुन्छ।
हजुर हजुर।
जस्तो हामीले चाहिँ अब उसमा चाहिँ के अरे कुण्डलीहरू बनाउने हेर्ने गर्छौँ त हामीले।
हजुर हजुर।
प्रश्न कुण्डलीमा चाहिँ अब जब केतु चाहिँ एउटा केन्द्र भन्छ जुन पहिलो, चौथो, सप्तौँ र दसौँ भावमा भएको समयमा होइन, विशेष गरी आत्माहरू बोलाउने भनेको औँसीमा हो, पूर्णिमाभन्दा बढी चाहिँ औँसीमा प्रयोग गरिन्छ है।
हजुर हजुर।
अनि उसको चाहिँ
भनेपछि बोलाउने प्रक्रिया चाहिँ हुन्छ।
बोलाउने प्रक्रिया हुन्छ होइन, बोलाउने प्रक्रिया हुन्छ। उनीहरूका आफ्ना आफन्तहरू त्यहाँनिर बोलाइछ है, आफ्ना आफन्तहरू बोलाइछ र ठ्याक्क हामीले प्रश्न कुण्डली हेरेर, कुण्डलीको अवस्था हेरेर त्यो उसको चाहिँ आत्मालाई एउटा साक्षी मानेर होइन, साक्षी मानेर त्यो समयमा चाहिँ त्यो उहाँहरूलाई राखेर उनीहरूले चाहिँ त्यो आफ्नो धामी झाँक्रीले चाहिँ आफ्नो कस्तो हुन्छ भने यसमा अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने म अहिले मेरो आत्मामा छु नि त, म अहिले म भए जस्तो म तपाईँ हामीसँग नर्मल कुरा गरिरहेको छौँ, ममा जब अर्को आत्मा आइसकेपछि म रहन्न कि अब होइन, त्यो म रहन्न, म उसको उसमा पुग्छु कि अब।
एकदम हो। हजुर हो। ए भनेको तपाईँको सिमै चेन्ज भयो भन्ने जस्तो भयो।
सिम चेन्ज भयो एकदम एक्ज्याक्टली। मान्छेले भन्दाखेरि चाहिँ गफ जस्तो लाग्छ यो कुराहरू है, तर कतिपय कुरा कतिपय समयमा कहिलेकाहीँ कस्तो हुन्छ भने हामी पनि साधनाको क्रममा कस्तो हुन्छ भने के भइरहेछ, के गरिरहेको छु, काम चाहिँ भइरहेको हुन्छ तर मैले गरिरहेको हुँदैन कि त्यहाँनिर आफै भइरहेको हुन्छ कि त्यो कुराहरू।
हजुर हो।
भनेपछि त्यो लेभल, त्यो स्टेट हो, त्यो भने अवस्था हो। त्यो अवस्थामा हामी पुगिसकेपछि त्यो हाम्रो केही पनि लाग्दैन त्यहाँनिर होइन। उनीहरूको बोली, उनीहरू हाबी, उनीहरूको आत्मा हाबी हुन्छ कि। अनि उनीहरूको आत्मा हाबी भएको बेलामा चाहिँ अनि त्यसपछि उसको आफ्नो आफन्तहरूले चाहिँ उसले चाहिँ अब उसले म आएर उसको बारेमा भन्छ पहिला त उसले उसको बारेमा के भन्छ, उसको तिम्रो यो यस्तो रोग लागेको थियो, यसरी भएको थियो पहिलादेखिका को प्रमाण चाहियो नि त पहिला त होइन।
हजुर हो,
प्रमाणको आधारमा चाहिँ सबैले चाहिँ हाम्रो नाम के हो, गोत्र के हो, सबै कुराहरू, यो के थियो होइन, कस्तो थियो, आमा छोराको नाम के हो, त्यो कुराहरू के गर्छ उनीहरूले सोधिन्छ। त्यो कुराहरू सोधेपछि के गरिन्छ, अनि त्यो सोधेपछि मिल्यो भनेपछि चाहिँ उसले चाहिँ के भएर तपाईँलाई यस्तो हुने, कोही मान्छे रुने कराउने होइन, अनि त्यसपछि कालिनी मलाई यस्तो यस्तो भएको थियो, यो कारणले चाहिँ नि मेरो यसरी भएको हो भन्ने खालको कुराहरू, त्यो चाहिँ अर्को आत्मा आयो, त्यो चाहिँ अरू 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 आत्मालाई कल गरेर बोलाएर उसको आत्मा चाहिँ बोलेको चाहिँ नि आभास भयो त्यो कुराहरू होइन।
एकदम हजुर हजुर हो।
अनि त्यो कारणले गर्दा अब किनभने अब प्रहरीसँग पनि अनुसन्धानमा थाहा भएको हुँदैन हेर्नु, किन भयो भने त्यो आत्मालाई मात्रै थाहा हुन्छ भने ए यस्तो भएर चाहिँ यस्तो घटना घटेको रहेछ भन्ने कुराहरू त्यो परिवारमा चाहिँ चित्त बुझाउनुको लागि यो कुराहरू गरिन्छ।
त्यसलाई कतिको सत्यता मान्ने त फेरि?
अब यसमा त हेर्नु कतिपय जसले हेराउँछन् उनीहरूले कतिपयले त अब एकदम हो आवाजहरूको भोइसहरूको कुराहरू भयो होइन, अनि त्यसपछि आवाजको माध्यम एउटा भयो।
एकदम
अनि अर्को कुरा चाहिँ जो अरूलाई थाहा छैन, जस्तो गाड धनको कुराहरू, ऋण धनका कुराहरू होइन, जस्तो त्यस्तो कुराहरू पनि बाहिर आउँछ।
ए त्यस्तो कुराहरू पनि बाहिर आउन सक्छ।
जस्तो तपाईँको फलानु ठाउँमा यसरी यसरी चाहिँ गाडेको छ, यस्तो चाहिँ छ भनेर जुन चाहिँ आत्मालाई नै बोलाएर होइन, त्यसले उसलाई चाहिँ अब उसले भनेको ठाउँमा गएर हेऱ्यो भने त्यो चिजहरू भइरहेको हुन्छ कि त्यहाँ। भनेपछि त्यस्तो खालको गतिविधिहरू चाहिँ यो चाहिँ सहज हुँदैन, एकदम एकान्त चाहिन्छ होइन। यो चाहिँ एकदम एकान्त पनि तपाईँको अरू मान्छेहरूको डिस्टर्ब
सोसल मिडियामा देखाएको जस्तो तपाईँको प्रत्यक्ष रूपमा त्यहीँ गरेको हुन्छ होइन, धेरै मान्छेहरू आसपासमा बसिरहेको हुन्छ।
होइन। त्यो त हिप्नोटिजम हो, हिप्नोटाइज हो। हिप्नोटाइज भनेको चाहिँ प्री लाइफ रिग्रेसन भन्छ। प्री लाइफ रिग्रेसन भनेको चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले मेरो जस्तो म आमाको पेटबाट जन्मिएँ नि, त्यो जन्मेपछि पनि कति 7-8 वर्षभन्दा अगाडिको कुरा त मलाई थाहै छैन हेर्नु, थाहा छ त हामीलाई कसैलाई थाहा छैन होइन, थाहा छैन, बिर्सिसक्यो। हुन त भएको हो नि त होइन, आमाको दुध खाएकै हो हामीले, आमा के अरे लुगामै दिसा पिसाब फेरेकै हो होइन, अनि त्यसपछि कता लडियो होला, के भयो होला, कतिपय कुराहरू त हामीलाई थाहा पनि छैन हाम्रो आत्मालाई।
हजुर हो नि, हो।
भनेपछि हामीले त्यो कुरालाई चाहिँ एकदम त्यो भित्र यो डिप हिप्नोसिस भन्छ कि, डिप हिप्नोसिसमा जस्तो उसमा चाहिँ पुगेपछि के हुन्छ भनेदेखि उसले चाहिँ पहिला पहिला भएको कुराहरू पनि उसलाई आभास हुन थाल्छ कि, अनुभव हुन थाल्छ।
हजुर हजुर।
अनि अनुभव हुन थालेपछि उसले पर भन्दै जान्छ। त्यसपछि अब कतिपय कुराहरू यो चाहिँ किन गरिन्छ भनेदेखि जस्तो दुखी आत्मा भन्छ नि, दुखी आत्मा भनेको चाहिँ कुनै भड्केको आत्मा कुनै समयमा चाहिँ आत्महत्या गरेका अथवा चाहिँ कुनै अपराधमा शिकार भएका होइन, बलात्कृत भएका आत्माहरू पनि हुन्छन्।
दुखी आत्मा, भड्किएको आत्मा।
कतिपय कुराहरू हेर्नु, बलात्कृत भएका आत्माहरू जन्मे पनि उनीहरू डराइरहन्छ कि उनीहरू बलात्कृत कुन जन्ममा भएको थियो हेर्नु है, तर अहिले पनि उसलाई के भन्छ, म बलात्कृत हुन्छु कि भनेरै डरले उसले बाँचिरहेको हुन्छ कि।
हजुर हजुर। एकदम हो।
भनेपछि हो यस्तो खालको कुराहरू जस्तो जिउ काम्ने होइन, यस्तो खालको कुराहरू चाहिँ ऊ पहिला नै घटना घटिसकेको छ, त्यो घटना कहिले घट्यो उसलाई थाहा छैन, तर उसले चाहिँ त्यो भोगेर आइसकेको भएर चाहिँ ऊ चाहिँ के हुन्छ अहिले चाहिँ भोगिरहेको हुन्छ।
हजुर हजुर।
त्यो भोगेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ अब अहिले चाहिँ उसले साँच्चै अहिले म माथि यस्तो हुनसक्छ कि भनेर उसले चाहिँ उसको मनमा चाहिँ त्यो कुराहरू आइरहन्छ कि। त्यसले गर्दा
अब ठ्याक्कै तपाईँलाई मैले यहाँ एउटा प्रसङ्ग जोडिहालेँ। जस्तो तपाईँको धेरै जस्तो झाँक्रीहरू नि धेरैजनालाई चाहिँ अब देउता चढेको भन्छन् अथवा पुर्खा कुल चढेको भन्छ होइन।
हजुर
यो तपाईँको चाहिँ अब कुलहरूको विषयमा लगभग अगाडिका पुस्ताहरूको विषयमा बाजेहरू कहाँ गएर कसरी बिते भन्ने कुराहरू सर उनीहरूले भन्न सक्ने एउटा मेमोरी आउँछ नि त, के हो यो वास्तविकता यो?
आउँछ होइन। यो त कस्तो भने मैले अघि नै भनेँ नि, जस्तो तपाईँको मैले अहिले हामी जसरी नर्मल हिसाबले बोलिरहेछौँ, खाइरहेछौँ, हिँडिरहेछौँ, गरिरहेछौँ नि, त्यो अवस्थामै म हुन्न कि। अब ममा चाहिँ के हुन्छ भने त्यो ऊर्जा नै म कहाँ के भइदिन्छ, वायुको रूपमा मेरो भित्र चाहिँ प्रवेश गर्छ।
हजुर हजुर।
अनि मेरो भित्र प्रवेश गरेपछि म मेरो अवस्था मैले के गर्छु, छोडिदिन्छु मैले आफ्नो। भनेपछि म त 2-3 दिनसम्म त मैले अस्ति तपाईँलाई कुरै गरेकै थिएँ त, कसको कसको पीडा आएर म अरूकै लाइफ बाँचिरहेको छु कि म आफै पनि होइन, तर ऊ यति पीडा रहेछ उसमा कि होइन, उसको पीडा फिल गर्नु पऱ्यो मैले, उसको कारणले गर्दा म आफै पीडित बनेर हिँड्नु पऱ्यो कि।
हजुर हो।
भनेपछि मलाई आफू के रिङ्गटा लाग्ने, आफू आँखा खोल्यो भनेदेखि अब पुरै चाहिँ अब देखिने कुराहरू होइन, आँखा बन्द गऱ्यो भने उसको पीडाले पिरोले पिरोले गर्ने त्यस्तो खालको अवस्थाहरू आउँछ। तर मान्छेहरूले
अब यसलाई साइन्टिफिक कतिको मान्ने त?
होइन, यो चाहिँ कस्तो भने साइन्सले
यदि त्यसो हो तपाईँले भने जस्तो हो भने त हरेक यहाँनिर दुर्घटनामा घटेको मान्छेहरू त अब त्यसको आत्मा बोलाएर सोध्यो भने त प्रष्ट रूपमा भनिदियो भने त अपराध त सबै पत्ता लाग्ने भयो नि त फेरि।
यस्तो छ नि त, साइन्सले होइन, तपाईँ यस्तो हो नि त, यस्तो हो कि तपाईँ कस्तो हुन्छ नि, कतिपय यो हिप्नोटिजममा होइन, हिप्नोटाइज गरेर पनि कतिपय कुराहरू उसँग सत्य कुराहरू निकाल्नको लागि नेपाल प्रहरीहरूले, प्रशासनले अहिले पनि प्रयोग गर्छन्।
ए, प्रशासनभित्र पनि त्यो गोप्य तरिकाले गरिन्छ?
अहिले पनि प्रशासनभित्र पनि यो र उनीहरूको चाहिँ जसले अपराध गरेछ उसले सोझै तरिकाले त भन्दैन, उसलाई चाहिँ के गरिन्छ भन्दा पहिला हिप्नोटाइज गरिन्छ। हिप्नोटाइज गरेर चाहिँ उसकोलाई चाहिँ एउटा सबकन्सियस माइन्ड स्टेटमा लगिन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसले गरेका कुराहरू, घटनाहरू सोध्दै गएपछि उसले चाहिँ भन्दै जान्छ कि उसले त्यहाँदेखि उसले झुट बोल्नै सक्दैन कि त्यहाँनिर, किनभने उसको चाहिँ उसको चेतनाले मात्रै हो कि झुट बोल्ने भनेको, अवचेतन मनले कहिले पनि झुट बोल्दैन। त्यो कारणले अब विज्ञानले पत्ता नलागेका कुरा चाहिँ सबै चाहिँ मिस्ट्री मान्छ विज्ञानले पनि हेर्नु, असत्य मान्दैन हेर्नु होइन, असत्य भन्दैन कि विज्ञानले पनि।
हजुर,
मिस्ट्रियस भनेको यो चाहिँ रहस्यमय दुनियाँ हो होइन भनेर भन्छ उसले पनि होइन।
रहस्यमय भनिदिन्छ।
भनेपछि हामीलाई चाहिँ के लाग्छ भने यो कुराहरू सब हावा हो, यस्तो यस्तो लाग्छ भने यस्तो लाग्छ। तर पनि के छ भने हामीले जुन परापूर्वकालदेखि चाहिँ नि हामीले अब जुन हामीले देखिआएको, गरिआएको होइन, भोगिआएको यो कुराहरूले चाहिँ अब 100मा 100 नै प्रतिशत त म भन्न तयार छैन होइन, तर पनि कतिपय पीडितहरूलाई चाहिँ वरिपरि राखेर हामीले पनि त्यो कामहरू गर्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ हो सही हो, यस्तो यस्तो थियो, यो रोग लागेको थियो होइन, यसरी भएको, किनभने जो कुरो उसलाई थाहै छैन उसले कसरी भनेर भनिरहेको हुन्छ भनेर तथ्यको नजिक छ लगभग।
हजुर, भनेको तथ्यको नजिक चाहिँ छ लगभग।
तर यो कुराहरूलाई चाहिँ विज्ञानले चाहिँ मान्दैन, फेरि वैज्ञानिक चाहिँ छैन। किन भन्नुहुन्छ भने अब विज्ञानले आफूलाई चाहिने चिजहरू मात्रै प्रयोग गर्छ कि होइन, जुन चिज चाहिँ उसलाई चाहिँ आफूलाई चाहिँदैन त्यो चिजहरू उसले के गरिदिन्छ, यो चाहिँ अन्धविश्वास हो भनेर छोडिदिन्छ होइन।
एकदम एकदम।
भनेपछि जुन कुरा अब अन्धविश्वास, त्यो कुराहरू थाहा पाएर नि गर्ने त के गर्ने र? कतिपय मान्छे त हेर्नु, मैले परिवारमा देखेको छु, एकजना मान्छेले उसको गार्जेनले चाहिँ बिख खाएर अथवा आत्महत्या गरेको कारणले उसको परिवारै सखाप भएको पनि देखाएको छ कि होइन।
हजुर हजुर,
भनेपछि त्यो किन हुन्छ त भन्दाखेरि त्यो कुराहरू चाहिँ अब जसले चाहिँ अब आत्महत्या गर्छ उनीहरूको पक्कै पनि वायु बनेर उनीहरूको आत्मा त घुमिरहेको हुन्छ हेर्नु। त्यसले गर्दाखेरि उनीहरूले देखिने सपना होइन, उनीहरूमा हुने घटना, त्यो कुराहरूमा के हुन्छ प्रत्यक्ष असर परिरहेको हुन्छ कि उनीहरूले गर्ने कुराहरू, उनीहरूले गर्ने व्यवहारहरू सबै कुराहरू चेन्ज भइरहेको हुन्छ। त्यसले गर्दा उनीहरू के हुन्छ भने आफै पीडित बनेर हिँडिरहेको हुन्छ क्या समाजमा के। अनि त्यो कारणले गर्दा अब त्यो चाहिँ एउटा थपिन्छ, एउटा एउटा कुलमा एउटा चाहिँ गोत्रमा एकजनाले आत्महत्या गर्छ, अनि अर्कोलाई कसैलाई चाहिँ महिलालाई चाहिँ अब बलात्कृत गरेर काममा पर्छिन्, अब उसले पनि आत्महत्या गर्छ। अनि जब चाहिँ त्यो उसको चाहिँ धेरैजनाको चाहिँ नि त्यहाँनिर त्यो कुलमा चाहिँ त्यो कुलै बिग्रिसक्छ नि, कुल बिग्रिसक्दा त्यो कुलका भएका मान्छे पनि बिग्रिसक्छन् कि।
हजुर।
त्यस्तो खालको कुराहरू चाहिँ हामीले समाजमा देखिरहेको छौँ।
गुरुदेव, महत्त्वपूर्ण विचार राखिदिनु भयो। भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
र सम्पूर्णमा मेरो नमन, सबैको चाहिँ समय सही रहोस्, सबैको भलो होस्, राम्रो होस्। र यदि यहाँहरू कुण्डली देखाउन चाहनुहुन्छ, अङ्क ज्योतिषीय हिसाबले कुनै प्रिडिक्सनहरू गराउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू मसँग जोडिन सक्नुहुन्छ। सम्पूर्णको समय सही रहोस्।
हस्, धेरै धेरै धन्यवाद गुरु।